स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत शेयर बजारमा हुने केही अनियमितताहरूका बारेमा जान्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। सर्वप्रथम इनसाइडर ट्रेडिङ। कम्पनीका सञ्चालक, कर्मचारी वा मुख्य ओहदामा रहेका व्यक्तिहरूबाट कम्पनीको अति गोप्य सूचना चुहावट भई गरिने कारोबारलाई भित्री कारोबार इनसाइडर ट्रेडिङ भनिन्छ। भित्री कारोबारमा यस्ता शेयर मूल्यमा असर गर्न सक्ने सूचना सार्वजनिक हुनु अगावै सो कम्पनीको शेयर किनबेच गरेर नाफा यानि कि फाइदा लिने गरिन्छ। दोस्रोमा कर्नरिङ अथवा वेयरहाउसिङ। बजारमा आएको सम्पूर्ण शेयर एउटा व्यक्ति वा समूहले किन्छन् र शेयर आफूतिर केन्द्रित गर्छन्। यसो हुँदा बजारमा आपूर्ति कम हुन्छ र मूल्य बढ्दै जान्छ। मूल्य बढ्दै जाँदा यस्ता समूहले आफूसँग रहेको सानो सानो शेयर बेच्दै जान्छन् र उच्चतम बिन्दुमा पुगेपछि सबै शेयर बेचेर फाइदा लिन्छन्। तेस्रोमा फ्रन्ट रनिङ। लगानीकर्ताको किनबेच आदेशको कारण बजार मूल्य घट्ने वा बढ्ने भए उक्त आदेश राख्नु अगाडि नै ब्रोकरले आफ्नो वा आफ्नो नातेदारका नाममा खरिद बिक्री आदेश राख्ने र नाफा लिइसकेपछि मात्र ग्राहकको आदेश राख्ने कार्यलाई फ्रन्ट रनिङ भनिन्छ। अहिले अनलाइन प्रणालीमा ग्राहकले आफै आदेश राख्ने भएकाले यस्तो हुने सम्भावना कम रहेको छ। चौथौमा म्याचिङ। दर्शकवृन्द, एउटै कम्पनीको खरिद वा बिक्री आदेश एउटै ब्रोकरलाई प्राप्त छ भने आफै क्रेता वा विक्रेता भई दुई आदेशलाई मिलाई एकतर्फको मूल्य कम वा बढी गराई गर्ने कारोबार नै म्याचिङ हो। यो कारोबारमा क्रेता नजिकको व्यक्ति भए मूल्य घटाएर म्याचिङ गर्ने तथा विक्रेता नजिकको भए मूल्य बढाएर म्याचिङ गरिन्छ। पाँचौँमा ऱ्याम्पिङ। दर्शकवृन्द, बजारमा कारोबार हुने अन्तिम समयभन्दा केही अगाडि बनावटी रूपमा शेयरको मूल्य छिटो छिटो बढेको देखाई लगानीकर्तालाई आकर्षित गरी फाइदा लिनुलाई ऱ्याम्पिङ भनिन्छ। यसरी मूल्य बढ्दा माग अत्याधिक रहेछ भन्ने सङ्केत गर्छ र भोलिको कारोबारमा माग सिर्जना गर्ने काम गर्दछ। छैटौँमा पुलिङ। दर्शकवृन्द, लगानीकर्ताहरू आफू आफू समूह बनाई शेयर मूल्यमा परिवर्तन गराएर फाइदा लिने प्रक्रियालाई पुलिङ भनिन्छ। यसमा सङ्गठनात्मक प्रक्रियाबाट आफू आफै बीच शेयर किनबेच गरेर बजारमा कुनै पनि कम्पनीको शेयर धेरै कारोबार भएको देखाएर मूल्य बढाई अन्य लगानीकर्ताहरूलाई आकर्षित गरेर नाफा कमाउने गरिन्छ। सातौँमा अर्गनाइज्ड रन्स। दर्शकवृन्द, सक्रिय आपराधिक गिरोहले लगानीकर्तालाई कम्पनीको शेयर किन्न प्रेरित गर्ने उद्देश्यले सो कम्पनीबारे अनावश्यक हल्ला फैलाएर शेयर मूल्य प्रभावित गर्छन्। यसबाट तुरुन्तै बिक्री हुने वा डरका कारण सस्तोमा शेयर खरिद गर्न सकिने हुन्छ, जसबाट यो चाल चल्नेले मुनाफा कमाउँछन्। आठौँमा वासेल। दर्शकवृन्द, वासर सेलरले आफूसँग रहेको शेयर आफ्नो परिवार वा नातेदारको नाममा बिक्री गर्छ। यो कारोबार आफूसँग भएको शेयर आफैलाई बिक्री गर्नु बराबर हो। यसरी किनबेच गर्नुको मुख्य उद्देश्य शेयर कारोबार भएको अर्थात् मूल्य गडबड भएको देखाउनु र कम मूल्यमा आफ्नो शेयर आफैलाई बिक्री गरी बजारमा मूल्य घटेको देखाउने र सस्तो मूल्यमा शेयर किन्नु हो। दर्शकवृन्द, यी त भए शेयर बजारमा हुने अनियमितता। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।